फेरि के गर्नु वा भेटो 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 गोली भेटो।
मेरो चाहिँ यहाँ हातै नचल्ने बना नि आउन।
भेटो यसले आउँदा कहाँ भेटो?
यहाँ हानेको हो। आमा म सानो दुईवटा छैन। लास्टै बाङ लागेको यस्तो गर्ने होइन, सिधा गर्नु पऱ्यो।
देखाइदिउँ फेरि। त्यो चाहिँ बारुलाले टोकेको हो, हात चाहिँ ठुलो भयो होइन।
एकैछिनमा मोटाउने टिप्स हो क्या।
बारुलाले टोकेर होइन, कहाँ ठुको? यहाँ टोक्यो होइन।
हाम्रो त होइन,
यो चाहिँ हालेको फकेर काँक्रा होइन। एमएमसी इन्टरटेनमेन्टको हाम्रो दाइ हुनुहुँदो रहेछ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ उहाँको
हालेको काँक्रा, हजुर, हालेको काँक्रा खाइँदैछ होइन।
हालेको काँक्रा अर्ग्यानिक।
अनि फेरि यो चाहिँ कस्तो भने धिप्लुङ झरनाको भ्यू पोइन्टमा आएर डल्ले खोर्सानीसँग, अकबरे खोर्सानीसँग।
कभर खोर्सानी देखाइदिउँ न है।
हजुर।
काँक्रा मिठो छ।
मिठो छ भन्नु।
काँक्रा खाने को लजाएको हो?
सबिनलाई
हामी चाहिँ काँक्रा खाँदैछौँ होइन। यो सिलौटोमा यस्तो गरेर चाहिँ
चिनी लगाएको जस्तै छ।
के पनि छैन।
मेरो नाम चाहिँ उहाँले बताइसक्नु भएको छ। अनि अहिले चाहिँ हामी खोटाङ जिल्लाकै सबैभन्दा अग्लो झर्ना यो धिप्लुङ झर्नामा चाहिँ छौँ हामी अहिले। अनि यो चाहिँ ठ्याक्कै 176 मिटर हाइटमा रहेको छ। अनि यो चाहिँ दिप्रुङ चुचुमा गाउँपालिकामा पर्छ है गाइस। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भनेदेखि चाहिँ आउन सक्नुहुनेछ। यस ठाउँमा चाहिँ हामी अहिले घुमिरहेको छौँ भनौँ न, राम्रो छ।
अब मलाई त चिनिहाल्छ, म त काममा लाग्ने होइन। यो झर्नाको यतिको ठाउँ पनि हुन्छ हौ हाम्रो गाउँ बस्तीमा।